ल, अब सुरु गरौँ। जापानी भाषा सिकिरहनुभएका र विशेष गरी बीजेटी अर्थात् बिजनेस जापानिज टेस्टको तयारी गरिरहनुभएका सबैका लागि यो व्याख्यात्मक प्रस्तुति एकदमै महत्त्वपूर्ण हुनेछ। जापानी कर्पोरेट दुनियाँमा काम गर्दा सम्मान र नम्रताको सही मापन बुझ्नु भनेको केवल व्याकरण मिलाउनु मात्र होइन नि, यो त जापानी संस्कृतिको गहिरो सम्मान प्रणालीलाई बुझ्नु हो। केइगोको सही प्रयोगले नै तपाईँको व्यावसायिक सफलताको ढोका खोल्नेछ। त्यसैले आज हामी यो विषयलाई एकदमै गहिराईमा गएर बुझ्नेछौँ। आज हामी मुख्यतया चारवटा कुराहरूमा केन्द्रित हुनेछौँ। पहिलो कुरा, उचिसोतो र केइगोको आधारभूत अवधारणा। त्यसपछि दैनिक अफिसमा प्रयोग हुने आउने, जाने र बोल्ने शब्दहरू। तेस्रोमा हेर्ने, जान्ने र गर्ने जस्ता कार्यहरू। र अन्त्यमा बीजेटी परीक्षामा बारम्बार सोधिने विशेष वाक्यांशहरू हेर्नेछौँ। त्यसो भए पहिलो भागबाट सुरु गरौँ, उचिसोतो अर्थात् आफ्नो र अर्काको समूह भन्ने जापानी अवधारणा र केइगोको आधारभूत कुराहरू। यहाँनिर बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो एउटा तराजु जस्तै हो। सोनकेइगोले सधैँ अरूको कार्यलाई, विशेष गरी आफूभन्दा माथिल्लो स्तरको व्यक्तिको कामलाई माथि उठाउँछ, अनि केन्जोगोले चाहिँ आफ्नो कार्यलाई तल राखेर अर्थात् आफूलाई अलि सानो बनाएर अरूप्रति सम्मान प्रकट गर्छ। अरूलाई माथि उठाउने र आफूलाई तल झार्ने यो सन्तुलन अलिकति मात्र बिग्रियो भने नि पक्का सम्झिनुहोस्, बीजेटी परीक्षामा तपाईँको नम्बर काटिन्छ। यो सन्तुलन नै व्यावसायिक जापानी भाषाको मुटु हो। अब जाउँ दोस्रो भागमा, जहाँ हामी कार्यालयमा दिनौँ हुने साधारण गतिविधिहरू जस्तै आउने, जाने र बोल्ने कुरालाई कसरी व्यक्त गरिन्छ भनेर हेर्नेछौँ। हेर्नुहोस् है, यो कति चाखलाग्दो छ। आफ्नो हाकिम वा ग्राहक आउँदा र आफू जाँदा एउटै सामान्य शब्द प्रयोग हुँदैन। वरिष्ठ व्यक्ति आउँदा उच्च सम्मानका साथ इराशाइमासु भनिन्छ, तर त्यही काम आफूले गर्दा अर्थात् आफू जाँदा वा आउँदा एकदमै नम्र भएर माइरिमासु वा उकागाइमासु भनिन्छ। एउटै कार्य हो नि, तर पद र स्तरले पुरै शब्द नै परिवर्तन गरिदिन्छ। अचम्मको छ नि, होइन त? यसलाई एउटा वास्तविक परिस्थितिमा राखेर हेरौँ। बुच्योगा इराशात्ता आतो वताशिगा माइरिमासु, अर्थात् विभाग प्रमुख आएपछि म जानेछु। यहाँ प्रष्टै देख्न सकिन्छ प्रमुखको आगमनलाई कति उच्च सम्मान दिइएको छ अनि बोल्ने व्यक्तिले आफ्नो प्रस्थानलाई कति नम्र बनाएको छ। कार्पोरेट जीवनमा दिनहुँ प्रयोग हुने यो एकदमै क्लासिक वाक्य संरचना हो। सञ्चारको कुरा गर्दा पनि ठ्याक्कै यही नियम लागू हुन्छ। हाकिम वा ग्राहकले बोल्दा उच्च आदरार्थी शब्द ओसाइमासु प्रयोग हुन्छ अनि तपाईँ आफैले केही कुरा राख्दा वा रिपोर्ट गर्दा नम्र शब्द मोशीमासु प्रयोग गर्नुहुन्छ। यसरी दुई फरक उचाइबाट संवाद भएको जस्तो सुनिन्छ, जसले जापानी व्यावसायिक संवादलाई अत्यन्तै व्यवस्थित र मर्यादित बनाउँछ। यो वाक्य सुन्नुहोस् त, स्याचियोगा उस्यात्ता कोतो ओ स्याइनी मोशित्सुताएमाशिता। यहाँ एउटा कर्मचारीले सीईओको उच्च स्तरको निर्देशनलाई तल्लो तहका कर्मचारीहरूसम्म पुर्याउने एउटा नम्र माध्यमको रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ। सीईओको भनाई र आफ्नो भनाइबीचको यो भाषिक दूरी नै परीक्षामा जाँच्न खोजिने मुख्य कुरा हो। यस्तै सन्दर्भ दिएर सही शब्द छान्न लगाइन्छ है। अब तेस्रो भागमा प्रवेश गरौँ। यहाँ हामी अफिसमा धेरैजसो हुने मानसिक र व्यावहारिक कार्यहरू जस्तै हेर्ने, जान्ने र गर्ने कामलाई कसरी ह्यान्डल गरिन्छ भन्ने कुरा हेर्नेछौँ। कुनै कागजात वा इमेल हेर्ने जस्तो अत्यन्तै सामान्य काम पनि कसले हेरिरहेको छ भन्ने आधारमा आमूल रूपमा परिवर्तन हुन्छ। हाकिमले हेर्दा गोरान्नी नारीमासु हुन्छ भने आफूले हेर्दा हाइकेन शिमासु हुन्छ। आँखाले हेर्ने काम उही हो, तर गर्ने मान्छे अनुसार शब्दको स्तर पुरै फेरिन्छ। यहाँ एउटा गजबको क्रमिक कार्यप्रवाह देख्न सकिन्छ। वरिष्ठ अधिकारीले सामग्री हेरेपछि मात्र माताहतको कर्मचारीले नम्रतापूर्वक आफ्नो पालो आएको कुरा उल्लेख गरिरहेको छ। यो केवल एउटा व्याकरणको नियम मात्र पक्कै होइन, यो त जापानी कर्पोरेट संस्कृतिको सम्मानजनक कार्यशैलीको एउटा सुन्दर उदाहरण हो। कसलाई के थाहा छ भन्ने कुरालाई पहिचान गर्नु अर्को ठूलो चुनौती हो। सेवा प्रदायक र ग्राहकबीच सम्मान र नम्रताको तराजुमा जानकारीलाई पनि जोख्ने गरिन्छ। ग्राहकलाई थाहा छ भन्नुपर्दा गोजोन्जी देसु र आफूलाई थाहा छ भन्दा जोन्जिते ओरिमासु प्रयोग गरिन्छ। यो एउटा यस्तो ढाँचा हो जुन बीजेटी परीक्षामा बारम्बार, भनौँ न एकदमै धेरै पटक सोधिन्छ।
ग्राहकलाई थाहा भएको कुरालाई कसरी उच्च सम्मानका साथ राखिएको छ र बोल्ने व्यक्तिको अज्ञानतालाई एकदमै नम्र रूपमा प्रस्तुत गरिएको छ, यो ध्यान दिन लायक छ। यहाँनेर ग्राहकको लागि आफ्नै स्तरको शब्द प्रयोग गर्नुभयो भने त्यो एउटा भयानक गल्ती हुनेछ।
व्यावसायिक रात्रिभोज वा मिटिङहरूमा पनि यो नियम त्यत्तिकै कडा हुन्छ। अतिथि र आयोजकको अनुभवलाई यसले पूर्ण रूपमा अलग गर्दछ। अतिथिको कामलाई नसाइमासु वा खानेकुरालाई मेसिआगारिमासु भनेर उच्च बनाइन्छ भने आफ्नो कामलाई इतासिमासु र खानपानलाई इतादाकिमासु भनेर नम्र बनाइन्छ।
यो सानो संवादले जापानी आतिथ्य सत्कार अर्थात् ओमोतेनासीको सौन्दर्यलाई उत्कृष्ट ढङ्गले प्रष्ट पार्छ। हजुर के लिनुहुन्छ भनेर अतिथिको छनौटलाई उच्च बनाइएको छ भने म चाहिँ यो लिनेछु भन्दै आफ्नो छनौटलाई नम्र बनाइएको छ। खाना अर्डर गर्दा प्रयोग हुने यो सानो संवादले नै सम्पूर्ण कर्पोरेट शिष्टाचार बोकेको हुन्छ।
ल, अब हामी अन्तिम तथा चौथो भागमा आइपुग्यौं, जहाँ हामी बीजेटी परीक्षाका लागि एकदमै महत्त्वपूर्ण र धेरै सोधिने विशेष सेट वाक्यांशहरू हेर्नेछौँ।
यी अत्यावश्यक अभिव्यक्तिहरूलाई कुन प्रकारको खेइगो हो भनेर ठ्याक्कै वर्गीकरण गरेर दिमागमा राख्नुभयो भने परीक्षामा उत्तर छनौट गर्न निकै सहज हुन्छ। जस्तै इमेल प्राप्त गरे भन्दा हाइजु इतासिमासिता जस्ता नम्र शब्दहरू र कसैसँग सल्लाह माग्दा गो क्योजी कुदासाई जस्ता उच्च आदरार्थी शब्दहरूको प्रयोगले तपाईँको व्यावसायिक छविलाई एकदमै बलियो बनाउँछ।
परीक्षाको समयमा छिटो र सही उत्तर दिनका लागि यी वाक्यांशहरू त कण्ठै पार्नुपर्छ। कसैलाई डकुमेन्ट हेर्न अनुरोध गर्दा ओमेदोसी एतादाके मासुका भन्नु र म धन्य हुनेछु भन्नको लागि कौजिन्ने जोन्जी मासुको प्रयोग गर्नु साँच्ची नै उच्च स्तरको व्यावसायिक जापानिज भाषाको पहिचान हो। यस्ता शब्दले तपाईँको भाषामा छुट्टै चमक ल्याउँछ।
अन्त्यमा जापानी व्यावसायिक अन्तर्क्रियाको यो सिङ्गो प्रणालीलाई बुझ्न खोज्ने जो कोहीका लागि एउटा अचूक मन्त्र छ। सधैँ आफैलाई यो एउटा प्रश्न सोध्नुहोस्, काम कसले गरिरहेको छ? यदि काम आफूले गरेको हो भने निर्धक्क भएर नम्र रूप केन्जोगो छान्नुहोस्। यदि काम अरूले, अझ विशेष गरी ग्राहक वा हाकिमले गरेको हो भने आदरार्थी रूप सन्केगो छान्नुहोस्। के यो एउटा साधारण प्रश्नले जापानी भाषाको यो जटिल तर सुन्दर प्रणालीलाई सजिलै बुझ्न मद्दत गर्दैन र? यो एउटा अवधारणालाई मात्रै आत्मसात गर्नुभयो भने पनि परीक्षा त पक्कै पास गर्नुहुन्छ नै, वास्तविक व्यावसायिक जीवनमा पनि तपाईँको सफलता निश्चित छ। तयारीका लागि धेरै धेरै शुभकामना।